नानीहरू, आज म तिमीहरूलाई महान चित्रकार शीर्षक पाठ पढाउन गइरहेको छु र क्लास 4 को पाठ्यक्रममा पाठ नम्बर 2 महान चित्रकार च्याप्टर म तिमीहरूलाई आज पढाउन गइरहेको छु र सिधै हामी सुरु गरौँ। प्राचीन कालमा तीनजना बडा निपुण चित्रकारहरू थिए। एकचोटि तिनीहरूको इनामको लागि बाजी पर्यो। तिनीहरूमध्ये एउटाले फुलको मालाको चित्र खिच्यो। त्यो प्रकृतिमा उम्रिने फुल जस्तै स्वाभाविक र सुन्दर थियो। एउटा मौरीले ती फुलहरूलाई असलै ठान्यो अनि त्यो गएर त्यस बनाइएको चित्रमा बस्यो। र प्राचीन कालमा धेरै वर्ष पहिला तीनजना एकदमै प्रख्यात नामी सिपालु चित्रकारहरू थिए। उनीहरूले राम्रा राम्रा चित्रहरू बनाउँथे अनि त्यो चाहिँ एकदमै हुबहु, मतलब उनीहरूले जे बनायो त्यो चाहिँ एकदम साक्षात नै हो भन्ने खालको त्यहाँ झल्किन्थ्यो। मतलब त्यस्तो राम्रो चित्रहरू उनीहरूले बनाउने गर्थे। र एकचोटि तिनीहरूको इनामको लागि बाजी पर्यो र को चाहिँ सबभन्दा राम्रो त, को चाहिँ सबभन्दा दक्ष सिपालु, यो विषयमा उनीहरूको एउटा वाद विवाद सुरु भयो। बाजी, एउटा कम्पिटिसन उनीहरूले राखे। तिनीहरूमध्ये एउटाले फुलको मालाको चित्र खिच्यो। त्यो प्रकृतिमा उम्रिने फुल जस्तै स्वाभाविक र सुन्दर थियो। र ती तीनजना मध्ये एउटा चित्रकारले फुलको मालाको चित्र बनायो र उसले त्यो यति सुन्दर ढङ्गमा त्यो चित्र बनायो र त्यो चाहिँ साँच्ची नै प्रकृतिमा उम्रिने स्वाभाविक फुल जस्तै र कुनै एउटा बगैँचामा ढकमक्क फुलिरहेको फुल जस्तै त्यो एउटा स्वाभाविक र सुन्दर थियो। उसले त्यति दक्ष सिपालु तरिकाले त्यो फुलको माला त्यसरी त्यहाँ बनायो। एउटा मौरीले ती फुलहरूलाई असली ठान्यो अनि त्यो गएर त्यस बनाइएको चित्रमा बस्यो। र उसले जब त्यो चित्र फुलको मालाको चित्र बनाइसक्यो र एउटा मौरी उड्दै आएर त्यो फुलमा बस्यो। किनभने त्यो मौरीले पनि साँच्चै नै असली नै फुल ठानेर त्यो मालामा बस्यो। र यहाँबाट चाहिँ के एउटा प्रत्यक्ष हामी बुझ्छौँ भनेदेखि उसले त्यो चित्रकारले त्यो फुलको माला चाहिँ यति सुन्दर ढङ्गमा बनाएको थियो कि त्यो चाहिँ साँच्चै नै स्वाभाविक फुल जस्तै देखिन्थ्यो। र त्यो मौरी पनि झुक्किएर उड्दै आएर त्यो फुलमा बस्यो। अर्को चित्रकारले डालोभरि फलहरू भएको चित्र बनायो। त्यो अत्यन्त राम्रो गरी बनाएको थियो। र तीनजनामा एकजनाले त फुलको माला बनायो र अर्को चित्रकारले चाहिँ डालाभरि विभिन्न फलहरूको चित्र बनायो। र त्यो पनि उसले यति राम्रो बनायो कि साँच्चै नै एकदमै टिपेर खाइहाल्नु जस्तो लाग्ने फलहरू उसले त्यो डालाभरि त्यसरी त्यहाँ बनाएको थियो। एउटा गोरुले त्यो डालो देख्यो अनि यो त साँच्चीकै फल हुन् भनेर खानालाई झम्टिन पुगेको थियो। र एउटा छेउबाट हिँड्दै गरेको एउटा गोरुले जब त्यो डालाभरि फलहरू देख्यो, त्यो गोरु पनि झुक्किएर त्यो झम्टेर कुदेर गएर त्यो फलहरू उसले खान खोज्यो। र यसको मतलब त्यो फलहरू पनि साँच्चै नै हुबहु एकदमै प्रत्यक्ष बोटमा फलिरहेको फल अहिले टिपेर ल्याएर त्यहाँ राखेको जस्तो देखिन्थ्यो। अति नै स्वाभाविक, अति नै सुन्दर। तेस्रो चित्रकारले एउटा पर्दाको रङ्गीन चित्र बनायो। चित्रकारी पनि बडो आकर्षक भएको थियो। र तीनजना चित्रकारमा एकजनाले फुलको माला बनायो, एकजनाले डालाभरि फलफुलहरू बनायो र अर्को चित्रकारले चाहिँ तेस्रो अनि अन्तिम चित्रकारले चाहिँ एउटा पर्दाको एउटा रङ्गीन चित्र बनायो। चित्रकारी पनि बडो आकर्षक भएको थियो र त्यो पर्दा पनि उसले यति राम्ररी बनायो, त्यो चाहिँ एउटा स्वाभाविक अति नै सुन्दर मनमोहक ढङ्गमा उसले त्यो पर्दाको चित्र बनायो। त्यसपछि ती तिनैवटा चित्रहरू निर्णायकका अघि बुझाइयो। ती निर्णायकले यस पर्दाले के छोपिरहेको छ भनेर त्यो पर्दा उघार्न जाँदा त पर्दा नै पो चित्र रहेछ, यो पर्दा यस्तो स्वाभाविक थियो। र जब त्यो तिनैवटा कुराहरू चित्रकारहरूले बनाएका कुराहरू अब निर्णायकको अगाडि पुग्यो। निर्णायक भनेको निर्णय दिने, त्यसलाई प्रथम दोस्रो छुट्याउने जुन चाहिँ व्यक्ति। र जब उसको अगाडि निर्णायकको अगाडि पुग्यो, त्यो निर्णायकले यो पर्दाको पछाडि चाहिँ के राखेको छ हौ भनेर यसरी त्यो पर्दा खोलेर हेर्नु पुग्यो। र त्यति बेला उसले थाहा पायो यो त पर्दा होइन तर एउटा चित्र पो रहेछ। उसले त्यति राम्रो गरी त्यो पर्दा त्यसरी त्यहाँ बनाएको थियो। तिनैवटा चित्रहरू उत्कृष्ट थिए, तर निर्णायकलाई एउटै मात्र चित्र छान्नु परेको हुनाले उनले त्यही चित्र छाने जसलाई उनले पर्दा सोचेका थिए। र अब तीनवटा चित्रहरू त्यहाँ उसको निर्णायकको अगाडि छन्। अब उसले एकजनालाई त प्रथम बनाउनै पर्छ, अनि उनले त्यही चित्रलाई प्रथम बनाए जुन चित्रमा चाहिँ उनी झुक्किएका थिए। अर्थात् उनले पर्दा उगारेर त्यहाँभित्र के छ भनेर उनले हेर्न खोजेका थिए। र यसरी ती तीन चित्रकारहरूले बनाएको चित्रमा त्यो अन्तिम चित्रकारले जुन चाहिँ त्यो पर्दा बनाएको थियो, जसमा चाहिँ स्वयं निर्णायक पनि झुक्किएका थिए र उनले प्रथम पुरस्कार त्यही पर्दा बनाउने चित्रकारलाई दिए। र यसरी ती चित्रकारहरूले बनाएको पर्दामा, त्यो चित्रहरूमा त्यो पर्दा चाहिँ प्रथम भयो। र किन भन्दाखेरि त्यो मौरी अनि एउटा गोरु, मौरी फुलमा झुकियो, गोरु फलफुलमा झुकियो। तर साँच्चै मान्छे, एउटा विवेकशील मान्छे, र उसले पनि साँच्ची नै एउटा पर्दा लगाएको छ त्यहाँ, र त्यो भित्र चाहिँ के छ भनेर उसले हेर्न खोज्यो। अनि साँच्चै निर्णायक धरी पनि त्यसरी झुकिएको हुनाले चाहिँ साँच्ची नै यही पुरस्कारलाई चाहिँ मैले प्रथम घोषित गर्नुपर्छ भनेर, यही चित्रलाई चाहिँ मैले प्रथम घोषित गर्नुपर्छ भनेर ती निर्णायकले त्यो पर्दालाई चाहिँ प्रथम पुरस्कार दिए। र यसरी ती महान चित्रकारहरूले त्यसरी चित्रहरू बनाएका थिए। र यो कथा यति नै हो। र अब अभ्यासहरू एकदमै सजिलो सजिलो अभ्यास यहाँ क्वेसन्सहरू दिएको छ। जस्तै नम्बर 1 मा तलका प्रश्नहरूका उत्तर लेख। कतिजना चित्रकारहरू इनामको लागि बाजी परे? अब यसमा 3 जना चित्रकारहरू। मौरी केमा झुकियो? मौरी फुलको मालामा झुकियो। गोरु कसरी झुकियो? गोरुले साँच्ची नै फलफुल ठानेर डालोमा राखेको ती फलफुलहरू खानको लागि झम्टियो, यसरी गोरु झुकियो। पहिलो र दोस्रो चित्रकारले के का चित्रहरू बनाएका थिए? पहिलो चित्रकारले फुलको माला बनाएको थियो, दोस्रो चित्रकारले डालाभरि फलफुलहरू बनाएको थियो। कसको कुन चित्र देखेर निर्णायक झुकिए? र अन्तिम तेस्रो चित्रकार जसले पर्दा बनाएको थियो, रङ्गीन पर्दा बनाएको थियो, र त्यो चित्र देखेर निर्णायक झुकिए। अब नम्बर 2 मा वाक्य बनाऊ। अति नै सरल शब्दहरू यहाँ दिइएको छ। चित्रकार, असली, मौरी, डालो, झम्टिन, रङ्गीन, निर्णायक। यो सबै यो कथामै भएको शब्दहरू हुन् र तिमीहरूले यसलाई राम्रोसित एउटा छोटो मिठो वाक्यहरू बनाउनुपर्छ। अनि 3 मा आयो शब्दार्थ। महान चित्रकार, सुन्दर, इनाम, उत्कृष्ट, निपुण। यो सबै यहाँ अगाडिपट्टि यहाँ शब्दार्थमा यसको अर्थहरू दिइएको छ र त्यो तिमीहरूले त्यहाँबाट हेरेर लेख्न सक्छौ। र तल उदाहरणमा दिए जस्तै गरी उत्तरहरूका प्रश्न बनाऊ। म चौथो श्रेणीमा पढ्छु, तिमी कुन श्रेणीमा पढ्छौ?
एक हप्तामा 7 दिन हुन्छ, हप्तामा कति दिन हुन्छ? भारतवर्षको राजधानी नयाँ दिल्ली हो। भारतवर्षको राजधानीको नाम के हो अथवा भारतवर्षको राजधानी के हो? म जापान गएको छुइनँ, के तिमी जापान गएको छौ? र यसरी यहाँ अगाडि जुन सेन्टेन्स छ तिमीहरूले त्यो वाक्यलाई चाहिँ तिमीले प्रश्नमा परिणत गर्नुपर्छ। त्यो अति नै सजिलो छ, त्यो पनि तिमीहरूले नेपाली खातामा गर्नुपर्छ। अनि नम्बर 5 मा तलका खाली ठाउँमा ठिक शब्द छानेर लेख। आमा बाबुको यहाँ आशीर्वाद ल्याऊ। यहाँ स्पेलिङ हिज्जेहरू यहाँ गलत दिएको छ, तिमीहरूले कुन चाहिँ सही हिज्जे हो त्यो छानेर तिमीले यहाँ लेख्नुपर्छ। म आफ्नो काममा तल्लीन, एउटा छटाई गर्छ एउटा बढाइ गर्छ है, तर कुन चाहिँ हो त्यो तिमीले यहाँ छनौट गरेर लेख्नुपर्छ। अब यो तिमीले गर्नु। अनि नम्बर 6 मा विपरीत शब्द लेख। राम्रो एकदमै सजिलो छ यसको है, मैले भनिरहनु पर्दैन, त्यो तिमीहरू आफैले जान्दछौ। राम्रो, ठन्डा, हाँसौँ, अगाडि, ठुलो, होचो, दुब्लो, सेतो, अति नै सरल शब्दहरू छन् र यसको तिमीहरूले विपरीत भनेको उल्टो शब्द लेख्नुपर्छ है। र यहाँ सिकिराखौँ। नम्बर 7 मा कुनै प्राणी वा वस्तुको नाउँ बुझाउने शब्दलाई संज्ञा भनिन्छ। र संज्ञा भनेको नाम, कुनै मानिसको होस् चाहे कुनै प्राणीको होस्, कुनै पनि एउटा नाम बुझाउने शब्दलाई संज्ञा भनिन्छ। संज्ञा 5 थरीका छन्: व्यक्तिवाचक संज्ञा, जातिवाचक संज्ञा, द्रव्यवाचक संज्ञा, समुदायवाचक संज्ञा, भाववाचक संज्ञा। र यी 5वटा संज्ञाहरू छन् र यसका प्रत्येकको उदाहरणहरू छन्। यो तिमीहरूले खातामा राम्रोसित लेख्नुपर्छ। अनि संज्ञा भनेको के हो, यहाँ अगाडि माथि यसको परिभाषा दिइएको छ। संज्ञा कति प्रकारका हुन्छन् यो त्यो पनि माथि दिइएको छ र त्यो राम्रोसित पढेर तिमीहरूले खातामा यसलाई गर्नुपर्छ। र आजको यो महान चित्रकार पाठ म यहीँ नै समाप्त गर्दैछु।